2014 को वर्ल्ड कप चाहिँ सिनेमा हलमा गएर जनकपुरमा हेरेको थिएँ नि त साथीहरूसँग। र 2024 को वर्ल्ड कप चाहिँ टुँडिखेलमा काठमाडौँमा हेर्नेवालामा छु। Nepal versus Netherlands live streaming. Hey guys, good afternoon. Welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु र गाइज एकदम धेरै एक्साइटेड। लाइक दिउँसोदेखि नै कतिखेर 9:15 हुन्छ र नेपाल भर्सेस नेदरल्यान्डको यो फर्स्ट वर्ल्ड कप म्याच है, super duper excited. You can see म अहिलेदेखि लाइक लिटरली क्या जर्सी लाएर रेडी छु है। हिजो मात्रै केल्मीको सोरुम गएको थिएँ म दरबारमा यो जर्सी लिनलाई होइन, यस्तो महँगो के, बट हुन्छ नि, नो अप्सन। लाइक गाइज 10 वर्षपछि क्या literally Nepal is playing T20 World Cup. आजको म्याच चाहिँ कसरी हेर्ने होइन, कहाँबाट लाइभ हेर्ने, साथीहरूसँग बसेर एकदम धेरै प्लानहरू भइरहेको थियो। गुड न्युज is Kathmandu महानगरपालिकाले पुरै बिग स्क्रिनिङ गर्न लागेको रहेछ टुँडिखेलमा होइन। इभन गाइज स्पोर्ट मिनिस्ट्रीदेखि लिएर क्यानहरू सबैको इन्भल्भमेन्ट छ होइन, सिङ्गरहरू पनि आउँदै हुनुहुन्छ। अनि गाइज क्यानको पेजमा चाहिँ हाम्रो सिनियर प्लेयर्सहरू जो चाहिँ अब 2014 को वर्ल्ड कप खेल्नु भएको थियो नि, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै हुनुहुन्छ डिफ्रेन्ट भिडियोहरूको थ्रु चाहिँ। अनि त्यो सुन्दाखेरि पनि कस्तो खुसी लाग्यो क्या, लाइक 2014 को वर्ल्ड कप पनि एकदमै नजिकैबाट मैले पनि फलो गरेको थिएँ। 2014 को वर्ल्ड कप हुँदाखेरि म जनकपुरमा थिएँ र क्लास 10मा थिएँ। अनि guys, if I am not wrong, World Cup 2014 चाहिँ अप्रिलको मन्थमा भएको थियो, नेपाली महिना अनुसार चैत्रको महिना पर्छ। र म चाहिँ क्लास 10मा ठ्याक्कै एसएलसी, त्यो वर्ल्ड कप म्याचको भोलि हो कि पर्सिपल्टबाट नै हाम्रो एसएलसी एक्जाम आउनु लागेको थियो। सो we were like हुन्छ नि total in the preparation for SLC examinations होइन। त्यो एक्जाम भनेको पनि एकदम धेरै इम्पोर्टेन्ट थियो। But still one of the best moment I remember is बङ्गलादेशसँगको match चाहिँ गाइज सिनेमा हलमै गएर हेरेको थियौँ कि हामी साथीहरूसँग। म त्यतिखेर जनकपुरमा होस्टेलमा बस्थेँ र साथीहरूसँग चाहिँ लाइक सिनेमा हलमा गएर नेपालको त्यो first time in the World Cup त्यो लाइभ म्याच हुन्छ नि, यस्तो एक्साइटिङ भएको थियो। लाइक हाउसफुल होइन, सिनेमा हल चाहिँ पुरै फुल थियो। 10 वर्षपछि फेरि पनि नेपाल एकचोटि वर्ल्ड कप खेल्दैछ in USA and West Indies. त्यो बेला नेपालले तिनवटा गेम खेल्न पाएको थियो मिनिमम, हङकङ, अफगानिस्तान एन्ड बङ्गलादेशसँग भने। This times we will be playing at least four matches in the group stage होइन, एगेन्स्ट नेदरल्यान्ड टुडे, त्यहाँदेखि श्रीलङ्का, साउथ अफ्रिका एन्ड बङ्गलादेश गरेर चारवटा गेम छ। अनि गाइस यो पाँचवटा टिम भएको जुन ग्रुप छ त्यसमा टप टूभित्र नेपाल रह्यो भने will be going in Super 8. Let's hope for the best, let's hope for the best. This is T20 format होइन, anything can happen. Cricket is a very funny game. So guys, yes, totally excited, so proud. Flags on the shoulders. प्लेयर्सहरू चाहिँ एकदमै रेस्पोन्सिबली खेल्नुहुनेछ भन्ने आशा गरौँ। र यस गाइज नेपाल जित्ने पनि छ, let's hope. And yes, good luck Team Nepal, good luck Rhinos, good luck our players.
Much, much, much later.
हो गाइज, 7:40 भइसक्यो टाइम चाहिँ होइन, निस्किनुपर्छ छिटै भन्दा भन्दै खानासाना खाएरै जाउँ भन्ने कुरो भयो। अँध्यारोमा खासै देखिनँ गाइज, टुँडिखेलमा त मस्त हुन्छ नि, म्युजिक कन्सर्टहरू त भइरहेको होला। लाइक हुन्छ नि 6 बजे नै पोस्टहरू आइरहेको थियो, मान्छेहरू आउन थालिसक्यो भनेर साथीहरू पनि फोन गरिरहेको थियो सबैजना। त्यो 8 बजिसक्यो guys, but still there are a lot of traffic on the road. अब फुल गेम त हेर्न सकिनँ गाइज होइन, 20-20 ओभर, फुल 40 ओभरै हुने हो भने गेम सकिन त राति 1 बज्छ गाइज है लिटरली, किनभने T20 game 4 घन्टा जान्छ नि त टाइम। अब हेरौँ तपाईँको राति 11 बजेसम्ममा फर्स्ट इनिङ हेर्न भ्याइएला, अनि त्यो हेरिसकेपछि हामी फर्किन्छौँ र सेकेन्ड इनिङ चाहिँ घरमै आएर हेर्ने प्लान पनि छ मेरो। सजिलो चाहिँ छैन गाइज है, किनभने एकदमै खतरा खतरा टिम छ क्या। अब अलि इजी हुने भनेको यसो प्रिडिक्सन गर्नलाई त नेदरल्यान्ड नै हो के। सो आजको गेम त मस्ट विन गेम नै हो। आज जित्यो भने we'll have a hope that we can win over Sri Lanka, Bangladesh क्या। साउथ अफ्रिका पनि खतरा भएर आएछ फेरि है। जे होस् अल the memory back, 2014को world cup चाहिँ सिनेमा हलमा गएर जनकपुरमा हेरेको थिएँ नि त साथीहरूसँग। र 2024को वर्ल्ड कप चाहिँ टुँडिखेलमा काठमाडौँमा हेर्नेवालामा छु। ल गाइज काठमाडौँको पनि रमझम हेरौँ, राति यस्तो हुन्छ होइन नर्मल डेजमा। ऊ स्काई टावर चाहिँ मस्त झिलिमिली छ, गोप्रोमा आउँदैन होला। 11जना प्लेयर चाहिँ ग्राउन्डमा खेल्नेछन् भने हामी चाहिँ 12 खेलाडीको रूपमा चाहिँ बाहिरबाट सपोर्ट गर्नेछौँ। All the very good luck होइन। अमेरिकामा चाहिँ टक्कसँगले अहिले मर्निङको 8 बजिराखेको छ, अब हामी चाहिँ यहाँ राति हेर्दैछौँ गाइज।
अलिक स्याड पार्ट के छ भने यो वर्ल्ड कपको स्केड्युल है अमेरिकामा छ है, टाइमिङ कस्तो कस्तो के। अब आजको गेम चाहिँ यतिखेर छ, रमाइलो भयो, ठिकै भयो भनौँ होइन, तर बाँकी तिनवटा गेम चाहिँ नेपाली टाइम अनुसार बिहान 5 बजे छ क्या। सो त्यो चाहिँ अलिकति मिल्दैन कि बिहान 5 बजे उठेर होइन गाइस धरारा यस्तो देखिन्छ होइन, म्याच त हेरिन्छ कि, तर फेरि 9 बजे गेम सकिन्छ बिहानै, खासै रमाइलो हुन के। टाइमिङ भनेको टक्क साँझतिर होइन, अथवा भनौँ दिउँसोतिर ठिकठाक हुन्छ नि त। अब यहाँ समस्या आउँछ पार्किङको, अगाडि गएर हेरौँ पार्किङ के रहेछ। यो गेट खोल्नु ला हो र। ओहो गाइस हेर त, सुस हेर त, त्यो गेटलाई नै उ गरेर पसिरहेको छ यार मान्छे, के खालको मान्छेहरू होला यार। यो हो क्या नेपालीको पारा चाहिँ। अब अर्को गेट खोले होला, त्यहाँबाट जानु नि होइन, फ्री एन्ट्री भनेकै छ क्या अरे। यस्तो त्यो हुन्छ नि बाह्रै बाङ्गो गरेर गइरहेको छ क्या फेरि। आमामा मान्छे हेर न आएको, ओए बाइक र स्कुटर हेर त, दिँदैन होला यार अब त।
त्यही त्यस्तो भिडभाडमा एकैचोटि निस्किनुभन्दा त बरु कतै बाहिर राखेको।
ओए ओए जान दिइरहेछ हो। यस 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 यस, यो चाहिँ पर्फेक्ट गाइज, ल दामी। Nepal versus Netherland live screening गइदिउँ गाइज, पछि फेरि यहाँ एन्ट्री सेन्ट्री नहोला। भित्रै पार्किङ गर्न दिएको छ, त्यो चाहिँ मलाई लास्टै खुसी लाग्यो है। Wow guys, what a view, see like thousands of people के, कस्तो धेरै बवाल है, पुरै क्राउड्सहरू आइराखेको छ। सही हो गाइज, त्यहाँ म्युजिक कन्सर्टहरू भइराखेको छ। हामी जान्छौँ अब, अलिअलि यो गीतहरू पनि खिच्नु पऱ्यो नि त।
तिमीलाई स्कुटर देऊला, अब बिचबाट है त, तिमीलाई कारै देऊला, सम्झिने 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 पानी झम्किने। मैदानमै मैदानमै आउँदैछ team Nepal. One goal better team Nepal.
हुँदैछ खाता अन्धेरो सतीको प्रथा, आत्मबल लडिक छ केटा, सरकारकै हिजोको प्रथा। सानोदेखि लोग्रेमा मास्टरले टाउकोमा डस्टरले हाने मलाई, दस तरिकाले हाने भन्दथे तेरो किन सिप छ, भोलि किन सिक्छस्, बिस्तारै बुझेँ मैले हिपहप। हिजो कान तानेहरू आज कान ठाडो पारे, मेरो काम जानकारी लिँदा फ्यान मेरै शिक्षक। सुन कान खोले तोरा बोली हिमाल पहाड तराईके देशके छोरा भेदभाव जे करेला ओका हिचके लपेटा। अब सुन जा म देशमा हिपहप कैसन होला देखा।
मेरा योगी मेरी माया अझ अर्कै बेहुली।
महानगरपालिकाले पनि आजको यो दिनलाई महत्त्वपूर्ण दिनको रूपमा हामीले हेरेका छौँ।
जुन तरिकाले सद्भाव सदा सहायता दिएको छ, यो नै हामी नेपालीहरूको पहिचान पनि हो।
गाइज 9:10 भइसक्यो होइन, अब 5 मिनट बाँकी छ गेम स्टार्ट हुन। भर्खरै कन्सर्टहरू सक्यो।
Scott's got it. It's Scott, just repeat once.
Guys toss चाहिँ हामीले हारिसकेका छौँ and Nepal is going to bat first, किनभने नेदरल्यान्डले बोलिङ गर्छु भनिसक्यो है। भर्खरै टस भयो, अब हेरौँ अब कतिको टार्गेट हुन्छ। My God guys, batting आएकै सुरुमा टस जितेको भएपछि बवाल मजा आउँथ्यो है। एनिवे जित्नुपर्छ, राम्रो ब्याटिङ गर्नुपर्छ। पर्यो पर्यो। जेम्स ब्रो गुड लक भन।
Always a dream to play World Cup, and now eventually we are playing this, so yeah, it's a dream come true moment for us. And you're creating some history because you're the youngest men's captain in a T20 Cricket World Cup. How does that make you feel?
It's very important for all of us Very important. Everyone is watching us. Every eyes on TV on 4th of June.
By the two umpires, Langton Rusere of Zimbabwe and little bit of movement straight away from Vivian Kingma.
Two wickets down guys, and नेपालले रिभ्यू लिइराखेको छ है। रोहित पौडेललाई पनि आउट दिइसकेको छ। सो स्याड गाइज, सबैजना हिँड्न थालिसके है। अब दिपेन्द्र सिंह अहिले पनि आउट भयो। सच अ ब्याड पर्फर्मेन्स है टिल now. 11 over भइसक्यो, रन रेट 6 भन्दा मुनिको छ, एउटा छक्का नि लागेको छैन। So all the people are slightly moving towards their home. हामी पनि स्याड छौँ। फर्स्ट इनिङ चाहिँ हेरेर जाने हो गाइज, हेरौँ टार्गेट कति हुन्छ अब। Please guys, 2 wickets in last 2 balls. के खेल्यो होला यार, 107 को टार्गेट छ। अब let's hope. जाउँ। अब सेकेन्ड इनिङ चाहिँ गाइज घरै घर हेरिन्छ होइन। स्कुटर पो कहाँ छ यार।
Finally third wicket.
Yo guys, Let's go Nepal, let's go.
Yo. Yes.
Scotland and Netherlands. This game is not over yet. Run a ball required, and if you keep losing wickets like that,
3 over होइन?
होइन, 4 over यसपछि। सही गाइज, वाउ, सी गजब। Required 19 out of 18 balls guys. रातिको 1 बजिरहेको छ। Let's hope, finger crossed होइन, स्टिल चान्स छ होइन। अब एकछिन मोबाइल सोबाइल छोडेर एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है।
जित्छ जस्तो लागिरहेछ।
है। अब अनि 1 बजिरहेको छ, भोलि बिहान 6 बजे मेरो क्लास छ।
बिगारेको छौँ। जित्नै पर्ने हुन्छ।
जित्नुपर्छ अब चाहिँ। Finish guys, finish. Over, it's over.